नमस्कार। ललितपुरको गोदावरीदेखि कैलालीको गोदावरीसम्म, खोटाङदेखि डडेलधुरासम्म, डोल्पादेखि पर्सा सर्लाहीसम्म मुख्य राजमार्गहरूका दायाँ बायाँ घरबस्ती वरपर सबैतिरका नेपालका वन जङ्गलमा आगो लागेको छ। केही दिन अघि नासाको एउटा तस्बिरले देशभरका यी विभिन्न ठाउँका वन जङ्गल डढेलोमा परेको देखाएको छ। राति यात्रा गर्दा सवारी साधनका झ्याल बाहिर डाँडाकाँडातिर हेर्दा देखिन्छ रातको त्यो निष्पट्ट अँध्यारोलाई चिर्दै गरेका किलोमिटरभन्दा लामो आगोका सुनौला लाइनहरू। हरेक वर्ष सुक्खायाममा देशभर यसरी नै हुने आगलागीले पुर्याउने जन धन र वातावरणको नोक्सानी अङ्कको मूल्यमा नाप्न सम्भव हुँदैन। वर्षौंदेखि सुक्खा मौसममा देखिने यो विपद र यसले पुर्याउँदै आएको वातावरणीय क्षति लगायत पृथ्वीकै केही भागमा देखिएका मौसमको अनौठो व्यवहारबारे आफ्नो विचारसहित आज हामीसँग हुनुहुन्छ वातावरणविद भूषण तुलाधर। भूषण तुलाधरजी, नमस्कार।
नमस्ते।
मौसम वास्तवमा के हो? मौसममा के भयो भने मौसम सन्तुलित मानिन्छ, मौसममा के भयो भने मौसम असन्तुलित हुन्छ भन्ने भनाइहरू आउँछन्?
हाम्रो वायुमण्डललाई हामीले कसरी अनुभव गर्छौँ त्यो मौसम हैन, गर्मी, पानी पर्ने हैन, त्यसमा विभिन्न प्रक्रियाहरू भइरहेको हुन्छ हैन, ह्युमिडिटी भयो, यो सबै कुरालाई मौसम अथवा वेदर हामी भन्छौँ। जलवायु भनेको छुट्टै हो हैन, त्यसको ट्रेन्डलाई जलवायु भन्छ भने हामीले जुन दैनिक रूपमा अनुभव गर्छौँ त्यो मौसम। एउटा चाहिँ हामीले अनुभव जुन वर्षौँदेखि गर्दै आएका छौँ, पुर्खादेखि गर्दै आएका छौँ, त्यसले गर्दाखेरि हाम्रो कुनै एक्सपेक्टेसन हुन्छ हैन, गर्मीमा यो हुन्छ, हाम्रो वर्षमा 6वटा सिजनहरू हुन्छ भनेर भन्छौँ हामी नेपालीमा हैन, त्यो हाम्रो एउटा एक्सपेक्टेसन हो, त्यो अनुसार भयो भने त्यो सन्तुलित भयो भने एउटा। दोस्रो भनेको त्यसले हामीलाई पार्ने असर, चाहे स्वास्थ्यमा होस्, चाहे हाम्रो जीवन यापनको लागि गर्ने विभिन्न क्रियाकलाप होस् हैन, कृषि होला इत्यादि, जुन चाहिँ एउटा हामीले चाहे अनुरूप भइरहेछ, त्यसले कुनै गडबडी गरिरहेको छैन भने त्यसमा सन्तुलित भनेर हामीले चाहिँ भन्छौँ। अब त्यो फरक फरक हुनसक्छ हैन, हिमालमा बढी जाडो हुने, तराईमा बढी गर्मी हुने त छँदैछ, तर त्यो भूगोल अनुसार त्यहाँको लागि त्यही सन्तुलन होला। त्यो यदि तराईमा धेरै जाडो हुन थाल्यो भने त्यहाँ सन्तुलन बिग्रियो अथवा हो।
त्यो असन्तुलन भयो।
त्यसै हाम्रो एक्सपेक्टेसन के हो हैन, हुनुपर्ने के हो, त्यसको आधारमा हामी डिफाइन गर्न सक्छौँ होला।
भनेपछि जुन ठाउँको चरित्र जे छ, जुन ठाउँको बारेमा, जुन ठाउँलाई पुर्खौँदेखि जसरी भोग्दै आइएको छ, अनुभव गर्दै आइएको छ, त्यो ठाउँको मौसमी चरित्रले फरक खालको स्थिति देखाउँदाखेरि त्यो असन्तुलन हुन्छ।
हो, र त्यही सन्तुलनको कारणले नै गर्दाखेरि त्यहाँ जीवन सम्भव भएको छ। किनभने हिमचितुवा हिमालमा पाइन्छ हैन, तर उसको ठाउँै त्यही हो। बाघ तराईमा पाइन्छ होला, उसको ठाउँै त्यही हो, उसको लागि त्यही सन्तुलन हो हैन। तर त्यहाँनिर असन्तुलन हुनु भयो भने उहाँहरूलाई पनि त्यही गाह्रो हुन्छ, जनावरलाई पनि गाह्रो हुन्छ, मनुष्यलाई पनि गाह्रो हुन्छ।
एक किसिमले एकनासको मौसमी वातावरण जुन किसिमले भोग्दै आइन्छ त्यसमा फरक भयो भने मौसममा असन्तुलन भन्ने कुरा आयो। यो चरम असन्तुलन हालैको दुबईमा पानी परेर बाढी आओस् वा त्यो तातो ठाउँ वा मुस्ताङको चिसो, यी दुवै ठाउँमा कमभन्दा कम बर्सात हुन्छ र मुस्ताङमा पनि बाढी आयो, यो दुईटाको बिचमा कुनै कनेक्सन हुनसक्छ मौसमका हिसाबले?
निश्चय पनि हामीले देखेकै के हो भन्दाखेरि यो सन्तुलनमा खलबलिन थाल्यो हैन, कुनै ठाउँमा तापक्रम वृद्धि भइरहेछ, कुनै ठाउँमा कम भइरहेछ, कुनै ठाउँमा हामीले एक्सपेक्ट गरे भन्दा बढी पानी परिरहेछ हैन, जुन हामीले अनुमान गर्थ्यौँ त्यो भइरहेको छैन। त्यो एउटा जुन प्याटर्न छ त्यो खलबलिरहेछ र त्यो खलबलिनुको कारण यो जलवायु परिवर्तन जुन भइरहेछ अथवा ग्रिन हाउस ग्यास एमिसन भइरहेछ त्यो हो है भनेर वैज्ञानिकहरूले वर्षौँ अगाडि भनेको, 100 वर्षभन्दा अगाडि नै यो हुनसक्छ भनेर अलिकति भन्न सकेको छ, तर ठ्याक्कै के हुन्छ भनेर भन्न सकिरहेको थिएन। अहिले हामीले भोग्दैछौँ र त्यो दुबईमा पनि भइरहेछ हैन, अमेरिका क्यानाडातिर पनि भइरहेछ, समुद्रमा पनि भइरहेछ। समुद्रको तापक्रम बढी भएर त्यहाँको त्यो कोरलहरू मरिरहेछ भनेर पनि हामीले देखिरहेछौँ। भने विश्वभरि नै यो मौसम यो खलबलिरहेछ, त्यो सन्तुलन बिग्रिरहेको हामीले अनुभव गरिरहेछौँ। कुनै ठाउँमा बढी, कुनै ठाउँमा कम।
यो सबै मानवीय कारण हो अथवा प्राकृतिक पनि हुन्छ? जस्तो दुबईमा अत्यधिक वर्षा हुनु मानवीय कारण भनियो होइन?
धेरै हदसम्म मानवीय कारण हो, केही प्राकृतिक हुन्छ होइन। हाम्रो विश्वमा यसरी चाहिँ मौसम खलबलिनु यो पहिलोचोटि होइन। धेरै धेरै वर्ष अगाडि आइस एज भनेर थिए होइन, त्यसरी परिवर्तन त हुँदै आएको छ, तर अहिले चाहिँ त्यो परिवर्तनको गति एकदमै तीव्र गतिमा बढिरहेछ र त्यो हुनुमा चाहिँ मानवीय कारण हो भनेर वैज्ञानिकहरूले भनेको छ। जुन मानवहरूले हाम्रो क्रियाकलापले गर्दाखेरि जुन हरितगृह ग्यासहरूको उत्सर्जन, जुन प्रदूषणको उत्सर्जन तीव्र गतिमा भइरहेछ, त्यसले हाम्रो वायुमण्डलमा जुन सन्तुलन थियो त्यो बिग्रिरहेछ। कार्बन डाइअक्साइड त्यहाँ वायुमण्डलमा हुन्थ्यो पहिला पनि, र कार्बन डाइअक्साइड वायुमण्डलमा हुनु भनेकै नराम्रो कुरा होइन, त्यसले त विश्वको तापलाई एउटा सन्तुलनमा राख्न सहयोग गरिरहेछ, किनभने त्यो सूर्यको जुन ताप छ त्यसलाई बाहिर जान दिइरहेको थिएन। तर त्यो बढ्दै जाँदाखेरि त त्यसले त झन्झन बढी तापलाई बढायो र त्यसले गर्दाखेरि हाम्रो वायुमण्डलमा धेरै असर परेको देखिन्छ।
दुबईको कुरा गर्दा क्लाउड सिडिङको कुरा एकदमै आयो होइन? यसलाई अलिकति यहाँको नलेज अनुसार चाहिँ इलाबोरेट गरिदिनुहोस् न, यो के भएको, किन बढी वर्षा भयो, किन त्यस्तो विकसित ठाउँमा त्यो ठाउँले पनि यस्तो कुरामा चाहिँ विचार पुर्याउन सकेन?
क्लाउड सिडिङ भनेको के तपाईँको चाहिँ बर्खा पार्नको लागि गरिने एउटा वैज्ञानिक भनौँ न प्रक्रिया हो, होइन।
प्रक्रिया हो
तर यो त्योभन्दा ठुलो कुरा हो, त्यसको कारणले मात्रै भएको होइन, होइन। दुबईमा एक ठाउँमा भएको भए हामी भन्न सक्थ्यौँ होला मेबी त्यसको, यो त विश्वभरि हामी देखिरहेछौँ त होइन। यहाँ पनि हामीले के देखिरहेछौँ भन्दाखेरि नेपालकै कुरा गर्ने हो भने पनि नेपालमा एकदमै अतिवृष्टि भन्ने होइन, तीव्र गति के अरे एकदमै छोटो समयमै बढी बर्खा हुने घटनाहरू त बढेको छ नि त, अनि लामो समयसम्म पानी नै नपर्ने यो पनि बढेको छ।
त्यो पनि देखिन्छ।
औसतमा पानी वर्षभरिको तपाईँको रेनफलको एभरेज धेरै चेन्ज नहोला, तर त्यसको प्याटर्न चेन्ज भएको छ, त्यो त हामीले यहाँ भोगेका छौँ। त्यसै गरिकन भारतमा पनि भएको छ, अन्य ठाउँमा पनि भएको छ। अहिले तपाईँले यहाँ डढेलोको सिजन भइरहेछ भने क्यानाडामा डढेलोको सिजन अब सुरु हुन लाग्छ, त्यहाँ पनि पहिलाभन्दा एकदमै ठुल्ठुलो डढेलोहरू हुन थाल्यो। युरोपमा होइन गत वर्ष यति तापक्रम वृद्धि भयो कि त्यहाँ धेरै मानिसहरूको मृत्यु तापक्रम वृद्धिकै कारणले भयो। भन्दाखेरि विकसित होस् र अथवा अविकसित होस्, धेरै ठाउँमा भएको छ। यो जलवायु परिवर्तनको प्रभाव हामी सबैले भोग्नु परेको छ, भोग्न थालेका छौँ।
यो असन्तुलनले भूषणजी के कुरा इङ्गित गर्छ उसो भए संसारभरि जुन मौसमको असन्तुलनको जस्तो खालको व्याख्या यहाँले गर्नुभयो?
दुईवटा कुरा, एउटा चाहिँ पहिला पनि वैज्ञानिकहरूले भनिरहेको थिए, जुन भनिरहेको थिए यो हुन्छ है भनेर, त्यो हुन थालेको छ है। र उहाँहरूले के पनि भनेको छ भने यो तुरन्त रोक्नेवाला छैन भनेर होइन। अझै हामीले विश्वको भयभरको होइन कोइला यो के अरे पेट्रोलियमहरू सबै बन्द गरे पनि यो रोक्नेवाला छैन, त्यसलाई घटाउन मात्रै सकिन्छ एक। दोस्रो, जुन गतिले यो बढिरहेछ त्यसले अझ ठुलो समस्याहरू निम्त्याउँछ है भनेर भनिरहेछ। भन्दाखेरि यो जे भइरहेछ त्यसको वैज्ञानिक आधार पनि खोज्नुपर्नेछ होइन, त्यसमा हामीले विश्वास गर्नु पर्यो र भविष्यमा को लागि तयारी चाहिँ गर्नुपर्नेछ। यो दुईवटा तयारी होइन, एउटा हामीले सक्दो प्रयास गरौँ यो हाम्रो प्रदूषण कम गर्नको लागि, यो असन्तुलन जुन छ त्यसलाई सकेसम्म कम गर्नको लागि, र दोस्रो भनेको यो बढ्छ भने कसरी हामी आफू प्रिपेयर हुने त्यो पनि तयार हुनु पर्यो।
त्यो जुन अप्रत्याशित जुन वर्षा दुबईको भयो, त्यसपछि बाढीसम्म आयो नि, यो दुबईको मात्रै कथा हुन सक्छ वा यसले विश्वव्यापी मौसमकै कुनै खालको चाहिँ नि?
यो विश्वव्यापी हो, दुबई मात्रै हुँदैन होइन।
विश्वव्यापी हो।
कति ठाउँमा चाहिँ दुबईमा भयभरको मिडिया अटेन्सन छ होइन, दुबई भनेको मरुभूमिमा भएकोले त्यो एकदमै अपत्यारिलो जस्तो लाग्यो होला, तर हामी कहाँ पनि भएको छ नि त होइन। हिमाली क्षेत्रदेखि लिएर तपाईँले नै अघि भन्नुभयो होइन, मुस्ताङमादेखि लिएर तराईसम्म यस्ता घटनाहरू भएको छ। हाम्रो जस्तो सानै देशमा पनि भएको छ भने भारतमा भएको छ होइन, अरू सबै ठाउँमा भएको छ। कुनैमा अलिक बढी, कुनैमा अलिक कम, कुनैमा अलिक बढी मिडियाले अटेन्सन दिएछ, कभरेज राम्रो भएको छ, कुनैमा देखिया छैन। तर यो विश्वभरि भइरहेको एउटा ट्रेन्ड चाहिँ हो।
यस्तो चरम मौसमी जुन घटनाक्रमहरू छ नि, यसले कस्तो खालको फ्युचर चाहिँ इङ्गित गर्दैछ?
हामी जुन पास्टमा हामीले हाम्रो लाइफ बितायौँ, हाम्रो फ्युचर त्यस्तै हुँदैन, होइन? हाम्रो बच्चाहरूको फ्युचर हाम्रोभन्दा फरक हुन्छ। एक, उहाँहरूलाई गाह्रो हुन्छ हामीलाई भन्दा, हो, किनभने हाम्रोमा सर्टन प्रेडिक्टेबिलिटी थियो, अनुमान गर्न सकिन्थ्यो।
हामीलाई भन्दा, जुन हाम्रो पास्ट थियो।
त्यसको आधारमा हामीले जलविद्युतको विकास गर्ने हो भने 50 इयर फ्लो कति हो भनेर खोलामा हामीले भन्न सक्थ्यौँ हाम्रो वैज्ञानिकहरूले। अब भन्न गाह्रो भयो। हामीले कुन बेला पानी पर्छ, कुन बेला धान रोप्नुपर्छ भनेर भन्न सक्थ्यौँ, अब भन्न गाह्रो भयो। त्यो प्रेडिक्टेबिलिटी घट्यो एउटा, जसले गर्दाखेरि प्लानिङ गर्न गाह्रो हुन्छ, विकास गर्न गाह्रो हुन्छ, जीवनयापन गर्न गाह्रो हुन्छ। एक दोस्रो, अप्ठ्यारो सिचुएसन आयो, गर्मी एकदम बढिरहेछ भनेर ठाउँ ठाउँमा आइसक्यो, होइन? यस्ता विपदका घटनाहरू धेरै बढिरहेछ भन्दाखेरि त्यो उहाँहरूलाई गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, होइन? आउँदो 10 वर्ष, 20 वर्ष, 30 वर्षमा समेत यो गाह्रो हुन्छ, तर त्योभन्दा बढी त गाह्रो हुन्छ। किनभने अहिले नै यो सबै कुन बेला भइरहेछ भन्दाखेरि विश्वको औसत तापक्रम इन्डस्ट्रियल एजभन्दा अगाडिको र अहिले हेर्ने हो भने 1.1, 1.2 डिग्री सेल्सियस बढेको छ जम्मा, त्यसमै यस्तो हुन थालेछ। तर यदि हामीले यसमा केही नगर्ने हो भने यो त 4 डिग्रीसम्म बढ्छ भन्ने कुरा छ, होइन? 2 डिग्री त स्योर बढ्छ भन्ने कुरा छन्। भनेपछि त फ्युचर कस्तो हुन्छ भन्नै अप्ठ्यारो छ। तर केसम्म भन्न सकिन्छ भन्दाखेरि यस्ता घटनाहरू अब नियमित रूपमा हुन थाल्छ।
यो प्रेडिक्टेबिलिटीको सम्भावना कम हुँदै जानु कतिको गम्भीर विषय हो यो?
एकदमै गम्भीर विषय हो नि त, किनभने हामी जहिले पनि प्लानिङ त त्यसको आधारमा गर्छौँ नि त, होइन? आज पानी पर्छ कि पर्दैन हेरेर हामी छाता लिने कि लिने नलिने भनेर कुरा गर्छौँ, होइन? त्यो त साधारण कुरा भयो, होइन? छाता लिन बिर्स्यो, पानीले भिज्यो। तर देश विकासकै कुरा गर्दाखेरि हामी आफूलाई जलस्रोतको धनी देश भन्छौँ, होइन? जलस्रोतको धनी देश भन्छौँ, त्यो जलस्रोतको धन हामीले को पोको कहाँ राखेर राख्छौँ भन्दाखेरि त्यसको भण्डारण ग्लेसियरमा लगेर राखेका छौँ। अब त ग्लेसियरै रहन्छ कि रहँदैन भनेपछि लौ न, त्यो ब्याङ्कै हाम्रो चाहिँ उडेर जान्ला जस्तो भयो त, होइन? हाम्रो ओभरअल देशको धन भनेको प्राकृतिक सम्पत्ति नै हो नि त, प्रकृति नै हो नि त। हाम्रो जस्तो देश विशेष गरिकन जो प्रकृतिमा निर्भर छ धेरै हाम्रो जनताहरू, होइन? पानी लिनको लागि पँधेरोमा जानुपर्ने भएको छ, होइन? इनारमा जानुपर्ने भएको छ। त्यो सुकेपछि के गर्ने? अहिले हेर्नुहोस्, तराईका अधिकांश त्यो के अरे ट्युबवेलहरू सुकेर गइरहेछ, आधाभन्दा बढी जनता त त्यहाँ बसिरहेछ। कृषिको लागि धेरै जसो जनता त्यही प्रकृतिमा निर्भर छ। भनेपछि त्यो प्रकृतिमा असन्तुलन आयो भने हाम्रो जीवनमा असन्तुलन आउँछ, हाम्रो अर्थतन्त्रमा असन्तुलन आउँछ र सबभन्दा बढी त हाम्रो स्वास्थ्यमा पनि असन्तुलन।
र यहीँनिर यो गम्भीर विषय हो जुन भनेर भन्नुभयो नि, यसमा सरकार कतिको गम्भीर पाउनुहुन्छ देशको?
पटक्कै छैन, पटक्कै छैन। अहिले देश जलिरहेछ, हजारौँ हजारौँ ठाउँमा देश जलिरहेछ। 5000 कति इन्सिडेन्ट भयो भनेर त अस्ति नै भएको थियो नि त, होइन? खै त त्यहाँ हो, सरकारले केही नगरे त भन्दिनँ, एक दुईवटा विज्ञप्ति निकाल्नु भएको छ, केही प्रयासहरू गरेका छ, तर कुन जुन यसलाई हेर्नुपर्ने नजरिया छ, यसलाई राख्नुपर्ने प्रायोरिटी, दिनुपर्ने प्रायोरिटी छ, त्यहाँ चाहिँ भएन के। वायु प्रदूषणको कारणले गर्दाखेरि अहिले नेपालमा 42,100 जनाको मृत्यु हुन्छ भन्छ वर्षको, कम हो त्यो?
वायु प्रदूषणकै कारण।
10 वर्षको जनयुद्धमा कतिजना मृत्यु भयो भन्दाखेरि 17,000, त्यही ठुलो हो। त्यसलाई कम अनुमान गरे होइन मैले, त्यो ठुलो घटना घट्या हो, होइन? हाम्रो भूकम्प 9,000को मृत्यु भयो, ठुलो घटना भयो, त्यो पनि हेर्नु पर्थ्यो। तर यो त हरेक वर्ष भइरहेछ र यो धेरै हदसम्म प्रिभेन्टेबल हो, कम गर्न सकिन्छ। र कम गर्यो भने कसलाई फाइदा भन्दाखेरि कुनै सीमित वर्गलाई फाइदा होइन, जसले जसले सास फेर्छ त्यसलाई फाइदा हो, सास नफेर्ने मान्छे को छ यहाँ? भनेपछि त्यो लेभल अफ प्रायोरिटाइजेसन जुन दिनुपर्ने हो, यसलाई क्राइसिसको रूपमा जुन हेर्नुपर्ने हो, त्यो हेरेन। समस्या त्यहाँ छ।
सरकार गम्भीर हुनुपर्ने बुँदाहरू के के हुन सक्छ मौसमप्रति संवेदनशील भएर?
सबै देशको, तपाईँ हाम्रो जीवनको अथवा देशको विकासको कुन क्षेत्रमा यसले असर पार्दैन भन्नुहोस् न। कृषि भन्नुहोस्, जलस्रोत भन्नुहोस्, तपाईँको स्वास्थ्य भन्नुहोस्, सबै। त्यो हिसाबले सबै मन्त्रालय, सरकारको प्रधानमन्त्रीदेखि लिएर सबै यसमा गम्भीर हुनुपर्ने हो। विशेष गरिकन हेर्दाखेरि हो, वन तथा वातावरण मन्त्रालय यसमा गम्भीर हुनुपर्ने हो, अर्थ मन्त्रालय गम्भीर हुनुपर्ने हो, स्वास्थ्य मन्त्रालय गम्भीर हुनुपर्ने हो, हाम्रो के अरे यो विपदमा काम गर्ने चाहिँ गृह मन्त्रालय छ, उहाँहरू गम्भीर हुनुपर्ने हो, त्यो सबै गम्भीर हुनुपर्ने हो। तर यो केसँग जोडिया छैन, ऊर्जासँग जोडिया छ। हाम्रै ऊर्जाको खपतले कारणले गर्दा यो भइरहेछ भनेर हामी हेर्छौँ। झन् ऊर्जा मन्त्रालय यसमा जोडिया छ। हाम्रो सहरी क्षेत्रमा यसको असर बढी देखिएको छ, सहरी विकास मन्त्रालय जोडिया छ। हाम्रो पूर्वाधारहरूलाई यसले असर गरिरहेछ। मेलम्चीको हामीले सुनिहाल्यौँ होइन, भनेपछि पूर्वाधार विकासको हाम्रो मन्त्रालय यसमा गम्भीर हुनु पर्यो। नगरपालिकाहरू जहाँ चाहिँ प्रत्येक व्यक्ति समस्या लिएर जान्छन् उहाँ गम्भीर हुनु पर्यो। यो सबै क्षेत्रलाई छुन्छ र त्यसको कोअर्डिनेसन सरकार जो हाँकिरहेछ प्रधानमन्त्रीज्यूले गर्नुपर्ने चाहिँ।
सरकारले अहिले नै आफ्नै बुतामा यदि काम गर्ने हो भने तुरुन्तै काम थाल्न सक्ने अवस्थाहरू के के हुन सक्छन् मौसमप्रति संवेदनशील रहेर?
धेरै छ, धेरै छन्। अहिले वन जङ्गल जलिरहेछ, नजलेको पनि त छ नि त होइन। त्यहाँ त तुरुन्त प्रिभेन्टिभ मेजर गर्न सकिन्छ होइन। जहाँ जहाँ जङ्गल जल्या छैन त्यो किन जल्छ भनेर हामीलाई थाहा छ होइन। वन जङ्गल संरक्षण त हामीले दशकौँ गरिसकेका छौँ त होइन। त्यहाँ फायर लाइन बनाउनुपर्छ, फायर लाइनहरूमा चाहिँ पात पतिङ्करहरू सफा गर्नुपर्छ ताकि एकतिरको आगो अर्कोतिर सल्केर नजाओस्। भनेपछि अहिले त अभियानै लगाउनु पर्ने हो नि त। भयभरका कार्यकर्ताहरू सबै जाउँ, त्यो फायर लाइन सफा गरौँ एक हप्ता लगाएर गर्न सक्थ्यो होइन। त्यसै गरिकन यो म्यासिभ पब्लिक अवेरनेस क्याम्पेन, डढेलो किन हुन्छ भन्दाखेरि अधिकांश डढेलो मानवीय कारणले हुने हो। केही हुन्छ, चट्याङ लागेर हुन्छ होइन, रुखहरूमा घर्षण हुँदाखेरि पनि हुन्छ, तर अधिकांश मानवीय कारणले, चाहे जानी जानी अथवा नजानेर डढेलो भइरहेको हुन्छ। त्यसको लागि चाहिने भनेको यो जनचेतना अभियान र कसैले जानी जानी गरेको छ भने त्यसलाई पनिस गर्ने नियम पनि छ, दण्ड जरिमाना पनि लगाउनु पर्ने। त्यस्ता त तुरुन्त गर्न सकिन्छ नि। यो त फेरि वन जङ्गलको मात्र कुरा गरेको छ। वायु प्रदूषण जङ्गल डढेलोमा आगो लगाएर मात्रै भएको होइन, पहिला पनि त भएको छ। भनेपछि अहिले नै तपाईँको अहिले एकदम वायु प्रदूषण बढेको बढाइ छ, काठमाडौँ प्रदूषित सहरको नम्बर 1 मा परेको छ हो।
वर्ल्डकै नम्बर 1 परेको छ।
भनेपछि काठमाडौँमा भएका गाडीहरूले जुन धुवाँ फाल्छ त्यसको चाहिँ हामी चेक जाँच गर्छौँ भनेर भन्न सक्छ नि। जसरी मापसे सफल भयो नि, अब गर्नुपर्ने बापसे हो, वातावरण प्रदूषण चेक। वातावरण प्रदूषण चेक गर्नको लागि मिसिन सरकारसँग छ, त्यो टेकुमा राखेको छ होइन। त्यो गर्नको लागि ट्राफिक प्रहरी, नगर प्रहरी सबै छ, लगेर राखौँ न मिसिनहरू। थानकोटमा आउने गाडीहरू अथवा चाहिँ लगनखेलमा तपाईँको चाहिँ बस पार्कमा गङ्गुबुमा राखौँ, जसले जसले फेल हुन्छ आउट बनाएर ल्याऊ फेरि भनेर। यो अवस्थामा त्यस्तो चाहिँ अलि इन्टेन्सिभ क्याम्पेन जानुपर्नेमा भएको छैन। सरकारले नगर्या त भन्दिनँ, अलिअलि गरेका छ, तर जुन यसले डिमान्ड गर्छ त्यो चाहिँ गरेका छ।
जस्तै भनौँ न, मेचीदेखि महाकालीसम्म, पहाडदेखि तराईसम्म सबै जङ्गल डढेलोको चपेटामा छ। आजको दिनमा धुवाको एउटा तह वातावरणमा बसेको छ, कतै घाम राम्ररी लाग्न सकेको छैन। एक दुई दिन अगाडिको काठमाडौँकै मौसम हेर्ने हो भने पनि गर्मी बढिसकेको थियो, फेरि चिसो चिसो भए जस्तो देखिन थालेको छ। विमान सेवाहरू प्रभावित भएका छन्। यो सामान्य अवस्थामा लिन सकिने हो र?
होइन नि, सामान्य अवस्थामा हामीले त मजाले सास फेर्न सक्नुपर्ने हो होइन। क्रिकेट खेल्ने खेलाडीले मास्क लगाएर क्रिकेट खेल्न नपर्नु पर्ने हो, विमानस्थलबाट चाहिँ जहाज उड्नुपर्ने हो, त्यो सामान्य हो। जब यो सबै भइरहेको छैन त असामान्य होइन, साधारण कुरा। वेस्ट इन्डिजबाट क्रिकेट खेल्नको लागि यहाँसम्म आयो खेलाडीहरू मास्क लगाएर खेल्नु पर्यो यार। यसमा हामी अलिकति चिन्तित हुनु पर्दैन। त्यो मास्क लगाएर खेलेको इमेज संसारभरि गइरहेछ, हाम्रो पर्यटन कस्तो उद्योगलाई के हुन्छ भनेर अलिकति चिन्तित हुनु नपर्ने हो र हामी।
हरेक वर्ष डढेलो लाग्छ होइन देशमा। हामीलाई थाहा छ यो विपद हरेक वर्ष कुनै न कुनै वर्षमा एकपल्ट कुनै न कुनै अवस्थामा चाहिँ आउँछ नै भनेर, मात्रा बढी हुन सक्ला, कम हुन सक्ला। तर पनि यतिका वर्षदेखि जुन खालको तयारी हुनुपर्ने हो, जसरी प्रिभेन्ट गर्न सक्नुपर्ने हो, त्यो चाहिँ नभएकै हो।
त्यो नभएको हो र जुन ट्रेन्डमा गइरहेछ त्यो अलिकति विचार नपुर्याएको पनि हो होइन। एक हिसाबले
के के विचार पुर्याउनु पर्थ्यो यसमा?
यसमा दुईटा कुराहरू छ होइन। डढेलो बढिरहेछ भने त्यो किन बढिरहेछ भनेर विचार गर्नुपर्ने हो। एउटा जलवायु परिवर्तनको कारणले हो, जसले गर्दाखेरि तपाईँको लामो समयसम्म पानी नपर्ने भइरहेछ। त्यो विगत 10-15 वर्षदेखि नै हामीले हेरिरहेका छौँ, होइन। त्यो हो भने पानी लामो समयसम्म नपर्दाखेरि त्यसको प्रिभेन्सन के गर्नुपर्छ, होइन, ठाउँ ठाउँमा पोखरी बनाउने इत्यादि त गर्न सक्थ्यो होला, त्यतातिर लागेन। दोस्रो, पहिलादेखि धेरै जसो हाम्रो जङ्गलहरू संरक्षण गर्नको लागि सामुदायिक वनहरू थिए, होइन, हजारौँको सङ्ख्यामा वन उपभोक्ता समितिहरू थिए जसले यो वन व्यवस्थापन गर्नमा एकदमै राम्रो काम गरिरहेको थियो। तर अहिलेको हाम्रो समाजै कस्तो भयो भन्दाखेरि धेरै जसोमा त्यो समुदाय नै रहेन अथवा समुदाय पहिला जस्तो रहेन। त्यहाँका युवाहरू धेरै बाहिर गए, काठमाडौँ आए अथवा सहरहरूमा छिरे अथवा विदेश गए, जसले गर्दाखेरि त्यो वनमा आधारित समुदाय जुन छन् त्यो पहिला जस्तो रहेन। त्यो अर्को कुरा हामीले राम्रोसँग विचार गर्न सकेनौँ। त्यो वन संरक्षण गर्नको लागि जनशक्ति पनि पहिला जस्तो भएन र त्यो वनको आवश्यकता पनि पहिला जस्तो भएन। अब ठाउँ ठाउँमा ग्यास भइसकेपछि अनि त्यो वनबाट त्यहाँ दाउरा लिएर आउनु आवश्यक पनि भएन होला पहिला जस्तो, अथवा गाईबस्तु पनि पहिला जस्तो भएन। भनेपछि त्यो सम्बन्धमा जुन परिवर्तन आएछ, होइन, समुदाय र वनको सम्बन्धमा जुन परिवर्तन आएछ त्यसमा एउटा चाहिँ के अरे त्यो ख्याल गरेनौँ।
र त्यो
र तेस्रो कुरा म भन्छु, तेस्रो कुरा हाम्रो संस्थागत संरचनाहरू जब नयाँ नयाँ संविधान हामीले ल्यायौँ नि, त्यसपछि हामीले के गर्यौँ, धेरै जसो जिम्मेवारी हामीले स्थानीय तहमा दियौँ, तर वन संरक्षणको जिम्मेवारी के छ, प्रदेशको तहमा छ धेरै जसो। स्थानीय तह, स्थानीय नगरपालिका, गाउँपालिकाहरूले को र यो सामुदायिक वन उपभोक्ता समितिहरूको बिचमा जुन सम्बन्ध त्यो राम्रोसँग हामीले गाँसेनौँ। उसको सम्बन्ध त त्यो डिभिजन वन कार्यालयसँग छ, जसले गर्दाखेरि समस्या आउँदाखेरि नगरपालिकाहरूले के गर्ने, गाउँपालिकाले के गर्ने भनेर अलिकति थाहा भएन। त्यहाँनिर त्यो संस्थागत संरचनाहरू परिवर्तन गर्दाखेरि यो पनि विचार गर्नुपर्ने थियो। त्यहाँनिर पनि अलिकति समस्या छ, एउटा संस्थागत समस्या छ, एउटा सामाजिक हाम्रो चाहिँ अर्थतन्त्र, होइन, के अरे सोसियो पोलिटिकल कन्टेक्स्टको समस्या छ भने अर्को यो जुन हाम्रो मौसममा हुने परिवर्तन, त्यो तिनटै कुरालाई हामीले जोडेर हेर्न सकेनौँ।
उसो भए त अब समुदाय त पहिला जस्तै बन्ने सम्भावना केही वर्षसम्म त देखिँदैन। भनेपछि यो डढेलोको प्रकोप आगामी दिनहरूमा पनि अझै बढ्न सक्ने सम्भावना देखियो। त्यसो भए
हामीले के गर्छौँ त्यसमा भर पर्छ, होइन।
हामीले के गर्छौँ? ओके,
जस्तै जुन पहिला के हुन्थ्यो भन्दाखेरि समुदायले त्यो सफा गर्थ्यो एटसेट्रा, होइन, त्यो समुदायको आवश्यकता पनि थियो र समुदायले त्यसबाट फाइदा पनि उठायो, हामीले पनि फाइदा उठायौँ, देशले पनि फाइदा उठायो, गुड। अब त्यो रहेन भने अब अरू के गर्ने त भनेर हेर्ने हो भने त्यो जङ्गल त हाम्रो लागि त भ्यालुएबल छ नि, जङ्गल चाहिन्छ हामीलाई भन्ने हो भने र त्यो जङ्गल जलेर जानुमा कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यहाँनिर कुनै पनि कुरा बल्नको लागि के चाहिन्छ त भन्दाखेरि तिनवटा कुरा चाहिन्छ। हेर्नुहोस्, एउटा इन्धन, दोस्रो अक्सिजन, तेस्रो आगोको झिल्को।
जेलको
अब यहाँ इन्धनको कुरा गर्ने हो भने त्यो वनमा जङ्गलमा जुन सङ्कलन भएर रहेको, होइन, इन्धन छ अथवा त्यो पात पनिकर होला, स्याउला होला इत्यादि, त्यसलाई निकालेर प्रयोग गर्ने एउटा मेकानिजम चाहियो। एक, म त्यो कुरा गर्छु एकछिनमा। दोस्रो अक्सिजन, होइन, अब त्यो त हावामा छँदैछ, त्यसमा हामीले के पनि गर्न सक्दैनौँ, त्यो छोडिदिउँ।
राइट,
आगोको झिल्को भने त्यो आगोको झिल्को लगाउने मान्छेलाई सुसूचित गर्नु पर्यो, होइन, तपाईँको दण्ड जरिमाना गर्नु पर्यो इत्यादि। अब जहाँसम्म यो इन्धन छ त्यसलाई निकाल्नको लागि फेरि अर्को वैकल्पिक व्यवस्था छ नि हामीसँग। जस्तै अहिले नै देशमा त्यस्ता उद्योगहरू छन् जसले त्यो लिएर त्यसलाई ब्रिकेट बनाउँछ, चार बनाउँछ, त्यो फेरि बाल्ने नै हो, तर त्यसलाई एउटा भनौँ न कन्ट्रोल तरिकाले बाल्ने, इँटा व्यवसायहरूलाई बाल्ने हो भनेपछि त्यो कन्ट्रोल रूपमा बाल्दाखेरि त्यसको दुईटा फाइदा हुन्छ।
सदुपयोग हुने गरी बाल्ने,
एक, आफ्नै देशको तपाईँको यो तिनवटा भन्छु अझ म, एक आफ्नै देशको ऊर्जा प्रयोग भयो जसले गर्दाखेरि अर्थतन्त्रमा फाइदा भयो। दोस्रो, त्यसले वायु प्रदूषण पनि कम गर्छ, कन्ट्रोल रूपमा बाल्दाखेरि त्यो कोइला होइन, पेट्रोलियम होइन। र तेस्रो, डढेलोलाई पनि त्यसले चाहिँ कम गर्न मद्दत गर्छ। अब त्यो गर्ने क्रममा यदि हामीले समुदायलाई नै प्रयोग गऱ्यौँ, पहिला त गाईबस्तुको लागि लिएर आयो, अब तपाईँले उद्योगको लागि यो लिएर आउनुहोस् किनभने यो कच्चा पदार्थ हो भने त्यसको एउटा मार्केट क्रिएट गर्ने हो भने त्यसको सप्लाई चेन त त्यहाँनिर हुन्छ नि त। भनेपछि त्यो सप्लाई चेनलाई स्ट्रेन्थन गर्ने हो हामीले।
यो पोसिबल छ?
एकदमै पोसिबल छ, भइ पनि रहेछ कति ठाउँमा, होइन, तर सानो स्केलमा भइरहेछ, होइन।
ओके,
सर्लाहीमा बकस के अरे रिन्युएबल एनर्जी भन्ने एउटा कम्पनी छ, त्यसले गरिरहेछ, होइन, त्यसले त्यहीँको स्थानीय जङ्गलबाट लिएर आएर गरिरहेछ। यहीँ काठमाडौँमा त्यहाँ के अरे ऊ साँगामा छ हिमालयन नेचुरल्स, उसले सिन्धुपाल्चोकबाट लिएर आएर गरिरहेछ। तर समस्या कहाँ छ भने साँगा जुन के अरे सूर्यविनायक नगरपालिकामा छ त्यहाँ गरिरहेछ, तर अस्ति सूर्यविनायक नगरपालिकाकै के अरे जङ्गलमा, सूर्यविनायकको जङ्गलमा आगो लागिरहेछ। त्यो हामीले जोडेनौँ कि सूर्यविनायक नगरपालिकाले के थाहा पाउनु पर्यो भने त्यो हिमालयन नेचुरल्सलाई यो सबै हाम्रो चाहिँ कच्चा पदार्थ दियो भने हाम्रै नगरपालिकालाई फाइदा हुन्छ, उसले तिरेको ट्याक्स पनि हाम्रैलाई फाइदा हुन्छ, उसले चाहिँ के अरे यहाँको जङ्गल प्रोटेक्सन गर्नमा पनि सहयोग गर्छ भनेर, र त्यहाँको वन उपभोक्ता समितिलाई पनि थाहा हुनु पर्यो। अहिले के छ भने त्यो थाहा छैन कि त्यो धेरैलाई, किनभने त्यो लिङ्केजै त्यहाँ भएन। त्यो उद्योगको लिङ्क उद्योग मन्त्रालयमा हुन्छ, वन समुदायको लिङ्क डिभिजन वन कार्यालयमा हुन्छ, नगरपालिका आफ्नै तौरले काम गरिरहेछ। त्यसैले सम्भावना प्रशस्त मात्रामा छ। अब जस्तै अघि भनेको यो इन्डस्ट्री एक दुईवटा नेपालमा छ, तर त्यसलाई व्यापक गर्न सकिन्छ नि। हरेक इँटा भट्टामा अब कोइला होइन यो प्रयोग गर्ने भनेर भन्न सक्छौँ नि,
त्यत्तिको मात्रामा सप्लाई हुन सक्छ त?
हुन सक्ला, हिसाब गरेर हेरौँ न, होइन। अहिले हाम्रो कोइला हेर्नुहोस्, के अरे इन्डियाबाट आयात गर्छौँ, इन्डोनेसियाबाट आयात गर्छौँ, अमेरिकाबाट समेत आयात गर्छौँ, र कोइलाको आयात बढिरहेछ है। धेरै मान्छेले पेट्रोलियमको आयात मात्रै देखिरहेछ, कोइलाको आयात पनि एकदमै बढिरहेछ। यो सिमेन्ट कारखानाहरू इत्यादि धेरै स्थापना गरिसकेपछि बढिरहेछ। त्यसको विकल्प पनि खोज्नुपर्नेछ। कोइलाको भाउ फेरि बढ्नेवाला छ।
डढेलो हरेक वर्ष लाग्छ, हरेक वर्ष हुन्छ, तर कुनै वर्ष अत्यधिक बढी हुन्छ, कुनै वर्ष ठिकै हुन्छ, कुनै वर्ष एक दुई ठाउँमा भयो भन्ने हुन्छ। यस्तो किन हुन्छ?
दुई तिनवटा कारण छ, होइन। एउटा त मौसमको कारण पनि हरेक वर्ष त्यस्तो हुँदैन, तलमाथि भइरहेको हुन्छ। लामो जुन मैले भने के अरे सुक्खायाम भनेको ट्रेन्डमा ओभरअल बढिरहेछ, तैपनि कुनै वर्ष बढी कुनै वर्ष कम हुन्छ, होइन। पानी परेपछि त डढेलो निप्छ धेरै ठाउँमा, होइन। त्यो पानी कहिले पर्छ त्यसमा भर पर्छ, कति टेम्परेचर हुन्छ त्यसमा भर पर्छ, त्यो एउटा भयो। दोस्रो, त्यो वन जङ्गल वनमा डढेलो लाग्नको लागि मैले भने इन्धन कतिको छ भनेर, होइन। त्यो सङ्कलित हुँदै जाँदाखेरि हामीले के देखिरहेको छौँ अहिले ट्रेन्ड एउटा वर्षमा लाग्छ, त्यसपछि एक दुई वर्ष लाग्दैन, त्यसपछि फेरि बढी लाग्छ।
यदि त्यहाँ जम्मा भएको इन्धनहरू यस्ता उद्योगहरूमा समय समयमा चाहिँ पठाउन सक्ने हो भने डढेलोको सम्भावना चाहिँ कमै हुन्छ, घटाउन सकिन्छ।
घटाउन सकिन्छ, पुरै त घटाउन जिरोमा पुर्याउन गाह्रै हुन्छ, तर घटाउन सकिन्छ। त्यो भनेको त लाग्न नदिनको लागि हो। अहिले त इक्विपमेन्टहरू पनि छन्, तपाईँको हेलिकप्टरदेखिबाट चाहिँ आगो निभाउनेदेखि लिएर सानतिनो कुरा पनि छन्,
कतै कतै सुनिएको पनि छ अहिले एयरलाइन्सहरूले पनि डढेलो निभाउनमा हामी हेल्प गर्छौँ भनेको छ, त्यो कतिको प्रभावकारी हुन्छ?
केही हदसम्म हुन्छ, होइन। किन भन्दाखेरि मानिसले निभाउन गाह्रो हुन्छ। मानिसले निभाउने भनेको तपाईँको वेस्ट हाइट, होइन, कम्मरसम्मको आगो छ भने उसले निभाउन अलिकति गर्छ, होइन।
उसले निभाउन सक्छ।
त्योभन्दा बढी छ भने डेन्जरस हुन्छ, नजाउँ भन्छु म,
यो महत्त्वपूर्ण छ है, मानिसले निभाउन सक्ने नसक्ने कुरामा चाहिँ उसको कम्मरसम्मको हाइटले चाहिँ डिसाइड गर्छ।
करिब करिब, होइन। त्योभन्दा बढी हो भने मेरो विचारमा नजानु नै बेस हुन्छ, उसकै ज्यान जोखिममा राख्नु आवश्यक छैन यदि किनै इक्विपमेन्ट छैन भने, होइन।
ओके, उसकै ज्यान जोखिममा।
अब दमकल गएर गर्ने हो भने ट्रेन म्यान पावर र इक्विपमेन्ट छ भने जान सकिन्छ, तर त्यो सबै हुन नसक्दाखेरि एरियल रुटबाट जाने, प्लेनबाट, हेलिकप्टरबाट जाने हुनसक्छ, तर त्यो पनि सीमित त छ, किन एकचोटि जाँदाखेरि कति निभाउन सकिन्छ भनेर ट्राई पनि गरे हो, गरे राम्रोसँग पनि ट्राई भयो हो। जस्तै त्यो शिवपुरीमा के अरे एक दुई वर्ष अगाडि भएको थियो, यो एक दुई वर्ष अगाडि नेबिकोको फ्याक्ट्रीमै बालाजुमा आगो लाग्दाखेरि रानी पोखरीबाट त्यो सिमरिकेर लगेको पनि घटना छ नि त, र त्यो महत्त्वपूर्ण छ है। त्यो त्यसैले हाम्रो यो सायद अब आएर जुन बढ्दै जानेछ भने हाम्रो त्यो क्यापेसिटी पनि बढाउनु पर्ने हुन्छ, ठाउँ ठाउँमा दमकल हुनु पनि पर्छ र सायद एक दुईवटा चाहिँ यस्तै फायर फाइटिङ गर्नको लागि हेलिकप्टर अथवा त्यो पनि आवश्यक पर्छ।
जब कुनै वर्ष डढेलो सुरु हुन्छ नि लाग्नुको लागि, अनेकन मानवीय प्रयासले मात्रै त्यो नियन्त्रणमा चाहिँ आउँदैन, त्यसले अल्टिमेटली बर्सात नै कुर्नुपर्छ भन्ने हो।
सबै ठाउँमा भन्दिनँ, होइन, त्यसै अघि भनेको छु, सुरु भइसकेपछि, होइन,
कम्प्लिटली चाहिँ त्यो वर्षको डढेलो सकिनको लागि कुर्नुपर्ने बर्सातै हुन्छ अथवा मान्छेले पनि यसलाई
अलिअलि त्यसमा कति पूर्व तयारी छ त्यसमा भर पर्छ, होइन।
ओके
तपाईँले यदि चाहिँ राम्रोसँगै पूर्व तयारी गर्नु भएको छ, होइन, फायर लाइनहरू छन्, त्यो क्लियर छ भनेपछि डढेलो लाग्छ तर सर्न पाउँदैन त्यसले, होइन।
सर्न पाउँदैन, एक ठाउँमा जे जति हुन्छ हुन्छ।
एक ठाउँमा डढेलो लाग्यो अनि त्यसपछि अर्को ठाउँमा जानुको लागि त्यो फायर लाइन क्रस गर्नुपर्छ, त्यो फायर लाइन क्लियर छ, त्यहाँबाट सर्न गाह्रो हुन्छ, सर्दै सर्दै त भन्दिनँ, सर्न गाह्रो हुन्छ। त्यसैले पानी कुर्नै पर्छ भनेको छैन, तर अधिकांश यदि चाहिँ अलिक ठुलै डढेलो लाग्यो भने कन्ट्रोल गर्न गाह्रै हुन्छ। त्यो हामीभन्दा विकसित राष्ट्रहरूले पनि त्यस्तै भोगिरहेछन्
सो पानीको व्यवस्थापन चाहिँ उचित हुनु पर्यो।
एकदम ठाउँ ठाउँमा तपाईँको चाहिँ हो।
त्यो सब सम्भावित डढेलो लाग्ने ठाउँहरूमा चाहिँ कति छिटो पानी पुर्याउन सकिन्छ।
हाम्रो परम्परागत सहरहरूमा पोखरी किन बनाइन्थ्यो भने एउटा कारण त त्यो हो नि त, आगो निभाउनुको लागि होइन, जमिन मुनि पानी पठाउनको लागि पनि हो, भूमिगत पानीको रिचार्ज गर्नलाई पनि हो, आगो निभाउनलाई पनि हो।
त्यसले चाहिँ
ठाउँ ठाउँमा पोखरी त्यति बेला पनि बनाइन्थ्यो। अहिले त्यो पोखरीहरू धेरै जसो मासिएर गए र जसले गर्दाखेरि दुइटै समस्या आयो।
पानी नै पुर्याउन नसक्ने ठाउँमा क्लाउड सिडिङको सम्भावना हाम्रो देशमा चाहिँ हुन सक्छ कि सक्दैन डढेलोका लागि, अथवा त्यो साह्रै खर्चिलो माध्यम हो?
खर्चिलो माध्यम हो, सम्भावना छैन भन्दिनँ, गर्न सकिन्छ होला, तर खर्चिलोमा एकदमै खर्चिलो।
तर फेरि डरलाग्दो कुरा पनि हो है, फेरि अति नै धेरै पानी परिदियो भने
हामी प्रकृतिसँग खेलिरहेछौँ क्या, त्यो अलिक केयरफुल हुनुपर्ने चाहिँ छ होइन। जुन प्राकृतिक कुरामा होइन यदि खेल्नु त्यहाँ अलिकति राम्रोसँगै अध्ययन गरेर गर्नुपर्ने छ, जुन हाम्रो देशमा भएको छैन
जङ्गल जोगाउने जलवायु परिवर्तनमा डढेलोको पनि भूमिका रहन्छ नै।
हो। यसको चाहिँ दुईवटा कुरा छ। जलवायु परिवर्तन भएकोले डढेलो हुन्छ, डढेलो भएपछि फेरि जलवायु परिवर्तन बढ्छ। यसलाई हामी पोजिटिभ फिडब्याक भन्छौँ होइन।
ओके,
यो के हुन्छ, त्यसैले यो बढ्दै जान्छ क्या, यो कन्ट्रोल गर्न गाह्रो हुने भनेको स्पाइरलमा जान्छ। तपाईँको जलवायु परिवर्तन भयो भने लामो सुखायाम हुन्छ, टेम्परेचर बढ्छ, त्यसले डढेलोमा सघाउ पर्छ। डढेलो भएपछि त्यसबाट फेरि उत्सर्जन हुन्छ धेरै कार्बन डाइअक्साइड होइन, एकदमै धेरै हुन्छ एकैचोटि। सानसाना के अरे यो के अरे ऊ हुन्छ, पार्टिकल्सहरू हुन्छ, कार्बन पार्टिकल्सहरू, जो गएर फेरि हिउँमा ठोक्यो भने त्यो हिउँ त्यहाँनिर पग्लिने सम्भावना बढी हुन्छ। हावामै हुँदाखेरि पनि त्यसले ताप सोसेर फेरि ताप वृद्धि हुन्छ, जसले गर्दा त्यो एकदमै गाँसिया छ।
कस्तो गाँसिएको छ है यो कुराहरू।
फेरि अर्को कुरा, यो त तपाईँको साइन्स भयो। अब सोसियल साइन्सतर्फ जाँदाखेरि तपाईँको तापक्रम वृद्धि भयो, जलवायु परिवर्तन भयो, जसले गर्दाखेरि धेरै मानिसहरू सहरतिर सर्न थाले, कृषिमा असर पर्यो, कृषि राम्रोसँग उब्जनी भएन भनेर सहरमा सर्न थाले। त्यसपछि फेरि वन जङ्गल संरक्षण गर्ने मान्छे भएन पनि भन्छौँ हामी, फेरि त्यहाँ पनि डढेलो बढ्न थाल्यो। डढेलो बढ्यो भनेर यता त्यसो दुइटै गाँसिएको छ र एकले अर्कालाई मद्दत गरिरहेछ अनि यो बढिरहेछ। यस्ता दुई तिनवटा यस्ता चाहिँ फिडब्याक मेकानिजमहरू छ भन्छ। एउटा डढेलो फरेस्ट फायर एउटा भयो होइन, आइस मेल्टिङ अर्को पनि हो होइन। जस्तै हिमालमा हिउँ पग्लियो भने जलवायु परिवर्तन भयो, हिमालबाट हिउँ पग्लियो, हिउँले कम्तीमा सेतो हिउँले चाहिँ रिफ्लेक्ट गरिरहेको थियो, अब त्यो कालो के अरे पत्थर देखियो, त्यसले त झन् एब्जर्ब गर्छ, भनेपछि झन् तापक्रम बढ्यो। यो ओसनमा पनि त्यही छ, आर्टिक एन्टार्क्टिकामा हिउँ पग्लिएपछि त्यो त ओसन त एकदमै एक्सपोज भयो, त्यसले फेरि एकदम तापक्रम के अरे ताप सोस्यो, त्यो पनि एउटा पोजिटिभ फिडब्याक मेकानिजम चाहिँ भइरहेछ, जसले गर्दाखेरि जलवायु परिवर्तन। त्यसैले यो मानिसहरूले हामीले भन्छौँ नि 1.5 डिग्रीभन्दा बढ्नु भएन है भनेर। त्यो किन भन्दाखेरि त्यो एक अलिक बढ्न थालेपछि त्यसको आफ्नै लाइफ हुन्छ कि त्यसले फेरि झन् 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 बढ्न थाल्छ, त्यो स्टिप यसरी कर्भमा जान्छ, डरलाग्दो परिस्थिति हो। त्यसले रोक्नको लागि अहिले नै केही गर्नु पर्यो, विश्व समुदायले केही गर्नु पर्यो, किनभने धेरै त कारण त्यहाँ छ, तर हामीले पनि केही गर्न सक्छौँ। हामीले गर्ने भनेको दुईवटा कुरा, दुईवटा कारण भन्छौँ। एक, हाम्रो आफ्नै लागि, हाम्रो स्वास्थ्यको लागि, हाम्रो अर्थतन्त्रको स्वास्थ्यको लागि। यो उत्सर्जन जस्तै भनौँ न, हाम्रो पेट्रोल डिजलबाट धेरै उत्सर्जन भइरहेछ भने त्यो पेट्रोल डिजल किन घटाउने भन्दाखेरि त्यही डिजलको धुवाले हामीलाई क्यान्सर भइरहेछ, डिजलको धुवाँ भनेको कार्सिनोजेनिक हो भनेर विश्व स्वास्थ्य सङ्घले भनिसकेको छ, भनेपछि घटाउनु पऱ्यो नि त। त्यो डिजलको धुवाको ठाउँमा हाम्रो इलेक्ट्रिसिटी प्रयोग गर्ने हो भने बसको लागि होइन, हाम्रो सवारी साधनहरूको लागि, हाम्रो के अरे इन्डस्ट्रीको लागि हो भने एक हाम्रो स्वास्थ्यमा सबभन्दा ठुलो फाइदा हुन्छ र दोस्रो हाम्रो अर्थतन्त्रलाई फाइदा हुन्छ र तेस्रो हामी जब चाहिँ विश्व समुदायसँग चाहिँ यो निगोसिएसनमा बस्छौँ त्यस बेला हामीले त गऱ्यौँ तपाईँले नि भन्न सक्ने आँट हामीसँग हुन्छ। हाम्रो जस्तो सानो अविकसित मुलुकले त हाम्रो चाहिँ इलेक्ट्रिक गाडीहरू 50% पुर्याइसकेका छौँ, तपाईँले कहिले गर्ने? जबकि हाम्रो देशमा त इतिहास हेर्ने हो भने आजभन्दा 30 वर्ष अगाडि गरे हो। यो जति पनि सफा टेम्पू छ नि त्यो कहाँबाट आयो?
हो
पहिला त विक्रम टेम्पू भनेर कुद्थ्यो नि, एकदम धुवाको मुस्लो फाल्ने हो।
हो, डिजल भयो।
यो त साह्रै धुवाको मुस्लो फाल्यो भनेर त्यसपछि यसलाई कन्भर्ट गर्न सकिन्छ भनेर त्यस बेला मलाई याद छ, सुरुमा चाहिँ काठमाडौँका उपमेयर नरेन्द्र जोशी हुनुहुन्थ्यो। उहाँ एकचोटि अमेरिका जाँदाखेरि के भयो भने त्यो अमेरिकामा एकजनाले तिमीहरूकोमा त्यो विक्रम टेम्पू छ नि त्यसलाई इलेक्ट्रिक बनाउन सकिन्छ नि भन्यो। 1991को कुरा है यो। अनि उसले चाहिँ ह्या त्यो गफ दिने होइन, गर्न सक्छस् भने आएर देखा भनेर भनेछ। ऊ साँच्चै आएछ। त्यसपछि गरेर देखाइदिएछ। एउटा बनायो, एउटाले त अलिक भएन, 7वटा जति बनान भन्यो। ऊ के अरे नरेन्द्र जोशीहरू चाहिँ त्यो अमेरिकन एम्बेसीमा कुरा गर्यो, यो अमेरिकन भएकोले उनीहरूले अलिकति पैसा हालिदियो, गर्यो। अनि त्यसपछि राम्रो, अब के गर्ने भनेपछि यसलाई प्राइभेट सेक्टरलाई दिउँ भन्यो, त्यसलाई प्राइभेट सेक्टरलाई बेच्यो, दुईजना कम्पनी बिड गर्यो हो।
सफा टेम्पू त्यसकै उपज थियो।
त्यो विक्रम टेम्पू अब सफा टेम्पू भयो होइन। प्राइभेट सेक्टरले 7वटाबाट सुरु गरेको सफा टेम्पू अहिले 700वटा छ। संसारको सबै कन्फ्रेन्सहरूमा गए पनि काठमाडौँ सफा टेम्पू भेरी गुड भनेर भन्छन्। तर अब आएर यो त्यसपछि आएका यो माइक्रो बसहरू छन् त्यसलाई कन्भर्ट गरौँ भन्ने भने कानुनले दिँदैन भन्छ।
यहाँनिर चाहिँ सोच्नुपर्ने आवश्यकता छ है।
एकदमै सोच्नुपर्ने आवश्यक छ। यो आजभन्दा 1-2 वर्षमै अधिकांश काठमाडौँको माइक्रो बसहरू 20 वर्ष पुरानो जस्तो हुन थाल्छन्।
तपाईँहरू जस्तो व्यक्तित्वले घचघचाउने काम गर्नु भएको छैन यसमा?
हामीले गऱ्यौँ, तपाईँ जस्तो व्यक्तित्वले पनि गर्नु पर्यो। अब त्यो छ होइन, मिलेर चाहिँ गर्नु पर्यो हो।
राइट,
त्यसको लागि चाहिने ब्याट्री मोटरहरू विदेशबाट ल्याउनु पर्ला, त्यसमा अलिकति सुविधा दिउँ। हेर्नुहोस्, ब्याट्री अहिले तपाईँले विदेशबाट ल्याउँदाखेरि हामीले सफा टेम्पो के अरे यो साझा यातायातमा ल्याउँदाखेरि पनि 37% भन्सार तिर्नुपर्छ त्यो विदेशबाट ल्याउने, यो कन्भर्जन गर्ने इत्यादि।
ब्याट्रीको लागि
अनि महँगो हुँदैन। बरु विद्युतीय गाडीलाई चाहिँ भन्सार कम छ, म विद्युतीय गाडी आफै बनाउँछु भन्यो भने चाहिँ भन्सार बढी छ। हाम्रै त्यो यात्री मोटरसाइकल छ नि हाम्रो देशमा बनाउँछ हो, उहाँहरूले नै भन्थ्यो यदि मैले त्यो यात्री मोटरसाइकल थाइल्यान्डमा बनाएर यहाँ ल्याएको भए बरु सस्तो हुन्थ्यो भनेर।
नेपालमा उत्पादित।
किन भन्दाखेरि हाम्रो सोच नै के भयो भन्दाखेरि त्यो आयातमुखी भयो क्या। नेपाली उद्योग हो, नेपालीहरूको चाहिँ रिसोर्सले चलेको, यस्तालाई प्रवर्धन गर्ने सोच हाम्रो भएन के। हामी इम्पोर्ट गर्ने अनि त्यो इम्पोर्टको राजस्व उठाउने अनि त्यसबाट चाहिँ तलब बाँड्ने, त्यसरी पनि अर्थतन्त्र चल्छ र भने
मलाई एउटा जिज्ञासा लागेको नि, जब पृथ्वीको कुनै भागमा मौसमको चरम असन्तुलन देखिन्छ अथवा औसत गर्मीभन्दा गर्मी चाहिँ बढी भइरहेको हुन्छ, कतै न कतै त्यसको कम्पेन्सेट अरू कुनै ठाउँमा हुनुपर्ने चिसोभन्दा बढी चिसो भएर हुने हो।
त्यस्तै त होइन। किनभने अघि भनिहालेँ यो किन हुन्छ भन्दाखेरि, किन भइरहेछ भन्दाखेरि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढिरहेछ। कार्बन डाइअक्साइड जस्ता ग्रिन हाउस ग्यासहरू अरू पनि छन्, मिथेन जस्ताहरू पनि छन् होइन। यो ग्रिन हाउस ग्यास, हरितगृह ग्यासले के गर्छ भन्दाखेरि सूर्यको तापक्रम जुन आउँछ त्यसलाई पृथ्वीभित्र छिरेपछि त्यसलाई बाहिर जानबाट रोक्छ। साधारण हाम्रो ग्रिन हाउस जस्तै हो। त्यो भइसकेपछि त्यो पृथ्वीको ओभरअल औसत तापक्रम बढिरहेछ है। अघि भने 1.1 1.2 डिग्री जस्तो औसत बढिसकेको छ यो इन्डस्ट्रियल एज भनेको अहिले होइन।
हो,
त्यो औसत बढ्ने भनेको कुनै ठाउँमा चाहिँ एकदमै बढी बढ्छ, कुनै ठाउँमा कम बढ्छ, कुनै ठाउँमा घटिरहेको पनि होला, तर औसत जिरो चाहिँ होइन है, औसत चाहिँ बढी नै रहेछ। त्यसैले ठ्याक्कै त्यो चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यो हुँदैन होइन, तर धेरै जसो ठाउँमा बढिरहेछ। हाम्रै देशमा हेर्ने हो भने हिमालमा अलिक अझ बढी बढिरहेछ भन्छौँ होइन, त्यसको चाहिँ विभिन्न कारणहरू छन् त्यसको। तराईमा अलिक कम बढिरहेको होला, तर त्यहाँ पनि बढिरहेछ। ओके, सो धेरै जसो ठाउँमा चाहिँ त्यो छ र सिजनालिटी अनुसार पनि फरक फरक भइरहेछ होइन। जाडोमा कम जाडो हुने पनि अनुभव गरेका छौँ, तर कुनै कुनै बेला अलिक बढी जाडो होला, कुनै वर्ष चाहिँ तापक्रम औसत घट्ला। तर यो हामी जलवायु परिवर्तनको कुरा गर्दाखेरि त्यो ट्रेन्ड ओभरअल हेर्छौँ र त्यसमा चाहिँ औसत चाहिँ बढी नै रहेछ। र हिजो मात्रै एकजना के अरे उसले भनिरहेको थियो 400 कुनै कति महिना भयो एभ्री मन्थ एभरेजभन्दा बढी नै छ हो।
यो डरलाग्दो हो।
जुन हामीले पहिला अनुभव गऱ्यौँ नि त्यो मौसम अब फ्युचरमा हुनेवाला छैन, बिस्तारै बढिरहेछ। तर सबभन्दा डरलाग्दो के हो भन्दाखेरि
पहिला गर्मी पनि सजिलै अनुभव गरिन्थ्यो, एसी त्यति, किनभने एसीहरू त लग्जरीको विषय हुन्थ्यो पहिला होइन, गर्मी पनि सजिलै महसुस गरिन्थ्यो, चिसो पनि जेन तेन थैइन्थ्यो,
र धेरै मान्छेले यसलाई के भन्छ भने 1 डिग्री बढी यार कुन ठुलो कुरा हो होइन, यो लगाइरहेको कोट फुकालिदिउँला भनेर अथवा एसी बनाउँ, त्यो सरल कुरो होइन यो।
त्यति सरल कुरा होइन त्यो।
तपाईँ हामीले पो कोट लाउँछौँ फुकाल्छौँ, एसी बाल्छौँ फुकाल्छौँ होइन। त्यो वन्यजन्तुले के गर्छ, त्यो प्रकृतिले के गर्छ, त्यो प्रकृतिले एड्याप्ट गर्न सकेन भने अनि त्यसपछि उसले हामीलाई नै दुःख दिन्छ। समस्या त्यहाँनिर छ। र हामीलाई पनि अझ के हुन्छ भन्दाखेरि अलिक धनीहरूले त गर्ला एसी लगाउन सक्नेहरूले, बिचरा गरिबहरूले के हुन्छ? हाम्रो जस्तो देशमा यसको सबभन्दा धेरै प्रभाव पार्ने भनेकै त्यही हो। हामी चाहिँ यसको भल्नरेबिलिटी इन्डेक्स भनेर भन्छौँ, हामी चाहिँ विश्वकै चौथो नम्बरमा पर्छ भन्छ। किनभने हामी बढी भल्नरेबल किन छौँ त भन्दाखेरि दुईवटा कारण। एक, हाम्रो जनजीवन प्रकृतिसँग बढी गाँसिया छ अरूको भन्दा। दोस्रो, प्रकृतिमा आएको कुनै परिवर्तनलाई सँग जुझ्ने हाम्रो क्षमता कम छ, चाहे त्यो आर्थिक क्षमता होस्, चाहे त्यो हाम्रो संस्थागत क्षमता होस् होइन, चाहे त्यो प्राविधिक क्षमता होस्, त्यो हामीसँग कमी छ। जसले गर्दाखेरि यसको असर बढी हुन्छ। त्यही लेभलको फ्लड तपाईँको दुबईमा जुन भयो त्यस्तै यहाँ भएको भए कतिजना मान्छे मर्थे मर्थे होइन। किनभने हाम्रो त्यो त्यहाँ पनि प्रिपेयर्डनेस थिएन, त्यति होला भनेर कसैले आश के अरे विश्वासै गरेको थिएन, तैपनि त्यहाँनिर केही मात्रामा त प्रिपेयर्डनेस थियो नि त होइन। हामी कहाँ चाहिँ बढी यो यस्ता घटनाहरू हुँदाखेरि बढी मानिसहरू मर्ने होइन, हाम्रो बढी अर्थतन्त्रमा बढी प्रभाव पार्ने, त्यसैले हामीले देखिरहेको छौँ।
यो डढेलोकै कारणले यो तुवालो भएर विमानस्थल बन्द भएको पहिलो घटना हो वा अघि पनि यसरी हुने गर्थ्यो?
पहिला पनि भएको छ होइन।
पहिला पनि भएको छ।
अब यो अहिलेको जुन डढेलोको कारणले गर्दाखेरि वायु प्रदूषण बढिरहेको छ जुन भनिरहेको छौँ, त्यो बढिरहेको चाहिँ हो, तर अरू बेला पनि वायु प्रदूषण छ नि त होइन। विमानस्थल बन्द भयो भन्यो, 4 वर्ष अगाडि स्कुलै बन्द गर्नु परेको थियो नि त हामीले 4 दिनको लागि, त्यो पनि त त्यो डढेलोको सिजनमै थियो, वायु प्रदूषणको सिजनमै थियो होइन। वायु प्रदूषण भनेको सिजनल हुन्छ। अब यो एक महिनापछि पानी सानी पर्न थाल्छन् होइन, यही हप्ता अलिकति पानी पर्न थाल्छ भनिसकेको छ होइन, यो हप्ताको एन्डतिर। अनि त्यस बेला डढेलो अलिकति कम हुन्छ, त्यसपछि अलिक बढी पानी परेपछि वायु प्रदूषण पनि कम हुन्छ होइन, त्यसपछि हामी बिर्सिन्छौँ। तर यो चाहिँ वायु प्रदूषण त हामी दिनदिनै गरिरहेछौँ नि त, त्यसलाई हामी कम गर्न हामी जबसम्म हामी सक्सेसफुल हुँदैनौँ तबसम्म यो वायु प्रदूषणको असर पुरै कम गर्न गाह्रो हुन्छ।
र जसरी डढेलोले वन जङ्गललाई नोक्सानी गर्छ अथवा वन जङ्गलमा भएका जनावरहरूलाई उनीहरू पनि मासिन्छन् होइन, यो फेरि पहिलेकै अवस्थामा फर्किन त यसले निकै समय लगाउँछ।
हो नि, प्रकृतिको विनाश गरिसकेपछि त्यसमा चाहिँ पलाउँछ, प्रकृतिको एउटा रिबाउन्ड गर्ने शक्ति छ
त्यो नहुँदाको अवस्थासम्मको पनि असरहरू त भोग्नुपर्ने हुन्छ।
हो नि त। अहिले नै
भनेको अहिले मात्रै डढेलो लाग्यो र अहिले मात्रै हामीलाई असर पर्यो भन्ने होइन कि यो सकिसकेपछि पनि यसको असर चाहिँ पछिसम्म रहिरहन्छ,
हेर्नुहोस् न, तपाईँको एक महिनापछि पानी पऱ्यो भने, पानी पर्छ भने जुन भर्खर डढेलो लागेको जङ्गल छ त्यसमा अब के हुन्छ, पानी त सिधै ग्राउन्डमा हिर्काउँछ, पहिला भए रुखमा हिर्काउँथ्यो, त्यसपछि बिस्तारै जान्थ्यो होला। त्यो एक थोपा पानीको एनर्जी बढी हुन्छ, जसले गर्दा भूक्षय हुने सम्भावना अब बढी हुन्छ होइन।
भूक्षयको सम्भावना बढ्छ।
भनेपछि त यसले एउटाले अर्कोलाई ट्रिगर गर्दै जान्छ त्यहाँ।
सोच्नुपर्ने त अहिले डढेलो लाग्यो अहिले मात्रै निभायो भनेर मात्रै हुँदैन कि यसको डढेलो लाएर पुगिसकेको नोक्सानीमा परेको असर पनि अझै लामो समयसम्म रहन्छ भन्ने हो।
हो, एकदमै हो,
र त्यसले अघि यहाँले भने जस्तो भूक्षयदेखि लगायत अनेकौँ अवस्थाहरू भोग्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ हुन्छ। प्रकृति जुन विनाश भइसकेको छ त्यसलाई रिबाउन्ड गर्न त समय लाग्छ नै होइन, त्यहाँको वन्यजन्तुदेखि लिएर त्यो नयाँ पालुवा आउन त्यहाँ समय लाग्छ नै। तर अघि भने जस्तो तपाईँले भन्नुभएको छ तुरुन्तै पनि भूक्षयका सम्भावनाहरू बढ्छन् होइन। भनेपछि त्यहाँको त्यो प्रकृतिमा आश्रित जुन जनसमुदाय छ उहाँहरूलाई त दीर्घकालीन असर पर्ने भयो नि त यसको होइन। त्यसैले यो अब एक हप्तामा पानी पर्छ समस्या सकिन्छ हुँदैन, त्यो होइन।
यो होइन हो, सोच्नुपर्ने यहाँ छ। इभन पानी पर्यो सक्यो भनेर सरकार पनि चुप लाएर बस्नुपर्ने अवस्था चाहिँ होइन।
एक त त्यसको अर्को वर्ष फेरि लाग्छ, त्यसको लागि प्रिपेयर्ड हुनुपर्छ। र अहिले नै पनि अब चाहिँ भूक्षय बढी हुन सक्ने सम्भावनाहरू छन्, कहाँ कहाँ वन डढेलो लागेको छ त्यसमा चाहिँ के गर्नुपर्छ त्यहाँ पनि सचेत हुनुपर्ने छ।
सोच्न सकिन्छ वन जङ्गलविहीन नेपाल कस्तो हुन्छ भनेर? सकिँदैन।
हाम्रो जीवन नै त्यसमा आश्रित छ। हेर्नुहोस्, हाम्रो जीवन नै, जीवनशैली मात्रै होइन क्या, जीवन नै आश्रित छ।
हाम्रो जीवन नै त्यसमा आश्रित छ।
हाम्रो कल्चर भन्नुहोस् होइन, हाम्रो देश यस्तो हो जहाँ चाहिँ नेचर र कल्चर, प्रकृति र संस्कृति जोडिया छ क्या। त्यो एउटा भएन भने अर्को पनि हुँदैन।
भूषणजी, मैले यहाँलाई काठमाडौँका सडकमा साइकल चलाउँदै गरेको पटक पटक देखेको छु। आज जुन खबर आएको छ, वर्ल्डको नम्बर 1 पोल्युटेड सिटी भनेर काठमाडौँ भनिएको छ, सबैको जानकारीको लागि भनिदिनुहोस्, अहिले काठमाडौँका सडक साइकल मैत्री कतिको छन्?
छैन। साइकल मैत्री किन छैन भन्दाखेरि तिनवटा कारण। एक, सडक दुर्घटना हुने सम्भावना बढी छ अहिले होइन, अहिले मात्रै होइन, यो प्रदूषणको कारणले होइन, तर सडकहरू, हाम्रो सडकहरू साइकल मैत्री छैन, पैदल मैत्री छैन। हाम्रै कारणले हाम्रो सडकहरू हामीले गाडी मैत्री बनायौँ, गाडी केन्द्रित सहरको विकास गर्दैछौँ।
गाडी मैत्री पनि त्यति छ भनेर भन्न सकिन्छ होला जस्तो लाग्दैन।
त्यति छैन, तर पनि जति गऱ्यौँ गाडीको लागि गऱ्यौँ होइन। रिङ रोडलाई 8 लेन बनायो, 2 लेनबाट 8 लेन गाडीको लागि दियो। फुटपाथमा हिँड्नको लागि फुटपाथ पनि साँगुरो छ, साइकल लेन त छँदै छैन, बस लेन छँदै छैन।
साइकल
प्राइभेट गाडीलाई हामी बनाएको छौँ। अहिले अब फेरि आएर यो कोटेश्वरमा अब के अरे अन्डरपास बनाएको छ, यता हुन, त्यो सबै कसको लागि? गाडीको लागि बनायो। इभन तपाईँले चाहिँ पैदल यात्रुको लागि भनेर के अरे ऊ फुटब्रिज, ओभरहेड फुटब्रिज बनाउँछ भने त्यो खास पैदल यात्रुको लागि हुँदै होइन।
गाडी रोक्न नपरोस् पैदल यात्रीको लागि भनेर बनाएको हो।
भनेर माथिबाट
मान्छेहरूलाई माथिबाट पठाइदिउँ, दुःख दिउँ, ताकि गाडीको चलाउने मान्छेले को त्यो एक्सिलेटरबाट ब्रेकमा खुट्टा चलाउनु नपरोस्, त्यति हो। गाडी केन्द्रित भयो एक। दोस्रो, प्रदूषण बढी छ। प्रदूषण सबको मार सबभन्दा बढी कसलाई पर्छ? साइकल यात्रीलाई पर्छ।
साइकल यात्रीलाई पर्छ।
किनभने ऊ सडकको बिचमा हुन्छ, ऊ अलिक बढी एक्सर्साइज गरिराख्दाखेरि उसले बढी सास लिइरहेको हुन्छ, होइन? गाडी पनि सडकको बिचमा हुन्छ, तर उसको त एक्सर्साइजै छैन, नर्मल सास फेरिरहेको हुन्छ। साइकल यात्रीले बढी सास फेरिरहेको हुन्छ, बढी हावा लिइरहेको हुन्छ भनौँ त। त्यसले गर्दाखेरि त्यसको मार पर्छ। र तेस्रो भनेको साइकल यात्रीलाई यति हेप्छ कि सडकमा, होइन, त्यसको मार पनि परिरहेको हुन्छ। सामाजिक एउटा चाहिँ ऊ, होइन,
तर ललितपुरमा त एउटा साइकल लेन बनाएको जस्तो देखिन्छ होइन?
एकदम होइन। र धेरै मलाई भन्छ, हे त्यो साइकल लेन के काम, होइन, त्यो गाडीहरू गइरहेछ भनेर। म भन्छु भने त्यो एउटा सुरुवात हो।
सुरुवात हो,
साइकल लेन भनेको हेर्नुहोस् तीन किसिमको हुन्छ। सेयर्ड साइकल लेन जहाँ अरू गाडी पनि आउन सक्छ, सेग्रिगेटेड साइकल लेन होइन जहाँ चाहिँ अरू गाडीहरू आउन सक्दैन, बफर्ड साइकल लेन जहाँ अरू गाडी पनि आउँदैन, त्यो बिचमा अझ बफर पनि छ इत्यादि। यो भनेको पहिलो तहको एउटा काम गर्यो, त्यसलाई एप्रिसिएट गरौँ। कम्तीमा के भएको छ भन्दाखेरि दुईवटा कुरा भएको छ। एउटा चाहिँ हामी पहिचानको कुरा गर्छौँ नि देशमा, होइन, सबैले आफ्नो आफ्नो पहिचान चाहिन्छ, होइन, सबै जातिलाई पहिचान चाहिन्छ, साइकल यात्रीलाई पनि पहिचान चाहिन्छ, होइन, मेरो लागि एउटा बाटो बनाइदिएको छ भनेर म फुरुङ्ग पर्छु, त्यसमा जान्छु, होइन।
पहिचान चाहिन्छ र
म मात्रै होइन, त्यहाँ कबाडी काम गर्ने साइकल यात्रीको पनि होला, त्यो रिक्सा चलाउनेको लागि पनि होला, हाम्रो ठाउँ हो भनेर, सडक भनेको गाडीको लागि मात्रै होइन भन्ने एउटा मेसेजिङ दिएको छ। र अलिकति भए पनि सुरक्षित चाहिँ भएको छ। म यसरी कुरा गर्दाखेरि यसै पत्रकार साथीले एकजनाले, हे त्यो अरू पनि जान्छु, म त जान्छु कहिलेकाहीँ त्यो स्कुटर लिएर, अनि अलिकति झसङ्ग हुन्छु, अब तै पनि के गर्ने हुन्छ, तपाईँ झसङ्ग हुनुभयो त्यही हो, त्यसको सफलता हुन्छ।
त्यही हो,
त्यति हो, यसको अवेरनेस हो यसको मेन, होइन। कति नै किन खर्च गरेको छ, त्यहाँ अलिअलि रङ पोतिदिएको छ, त्यति त हो नि त, तर त्यसले अवेरनेस दिएको छ, होइन।
रङ लगाइदिएको छ,
र त्यो चाहिँ राम्रो काम भएको छ। र त्यो भइसकेपछि हेर्नुहोस् धनगढीमा भएको छ, के अरे अरू ठाउँमा पनि बिस्तारै त्यो फैलिन थालेको छ। त्यो इम्पोर्टेन्ट छ के, किनभने तपाईँ विचार गर्नुहोस् न, हाम्रो देशमा जनगणनाको तथ्याङ्कले के भन्छ थाहा छ? कति घरमा गाडी छ भनेर भन्दाखेरि 3%, जम्मा 3% घरमा गाडी छ, 27% घरमा मोटरसाइकल छ, 35% घरमा साइकल छ। यो देशभरिको तथ्याङ्क हो। तराईमा हेर्ने हो भने त झन् त्योभन्दा बढी छ।
अझै बढी
भनेपछि प्रायोरिटी कसलाई दिने त्यो सोच्नु पर्यो नि त, साइकललाई दिनु पर्यो नि त प्रायोरिटी, होइन? त्यो सोचे। अझ म त भन्छु 3% घरमा गाडी छ त भने, त्यो गाडी चलाउने लाइसेन्स कतिजनाको छ भन्यो भने त्यो घरमा 20%को मात्रै हुन्छ होला। भने हामी त्यो सीमित वर्गको लागि हामी ठुल्ठुलो बाटो बनाउँदैछौँ, होइन, सर्वसाधारणले प्रयोग गर्ने साइकललाई बनाएको छैन। त्यसैले म यो के भन्छु नि, यो पोलिटिक्ससँग रिलेटेड छ भनेको त्यही हो। हामी समाजवादप्रति उन्मुख देश भन्छौँ भने समाजवाद भने के हो? 3% जनतालाई हेर्ने कि 35% जनतालाई हेर्ने, होइन?
लाई हेर्ने।
3000को साइकल चढ्ने मान्छेलाई हेर्ने कि 30 लाखको गाडी चढ्ने मान्छेलाई हेर्ने? जब हाम्रो सहरमा 3000को साइकल र 30 लाखको गाडी चढ्ने मानिसलाई समान दृष्टिकोणले हेर्छ, तब हामी आफूले आफूलाई समाजवाद उन्मुख देश भन्न सक्छौँ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
It's an AP1 presentation.